दर्शकवृन्द स्वागत छ। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। अनि आज म तपाईहरुको लागि एउटा मन छुने भिडियो समाचार लिएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो समाचार मन पर्नेछ। यदि मन परेमा धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। आजको भिडियो समाचारको शीर्षक छ पक्राउ परेका पाइलटका छोरालाई पाकिस्तानी सेनाको मन छुने पत्र। यो पत्र पाकिस्तानी सेनाले आफ्नो फेसबुक पेज मार्फत राखेको थियो। आउनुहोस् सुरु गरौँ आजको मन छुने पत्र। म जस्ताको तस्तै तपाईहरुलाई पढेर सुनाउनेछु। पाकिस्तानी सेनाले आफूले पक्राउ गरेका भारतीय वायुसेनाका पाइलट अभिनन्दन वर्तमानलाई आज रिहा गर्दैछ। हिजो पाकिस्तानी संसदको बैठकमा प्रधानमन्त्री इमरान खानले अभिनन्दनलाई आज भारतलाई सुम्पने घोषणा गरेका हुन्। प्रधानमन्त्रीको घोषणा लगत्तै पाकिस्तानी सेनाले पाइलट अभिनन्दनका छोरालाई सम्बोधन गर्दै एउटा पत्र लेखेको छ। यो पत्र अभिनन्दन, उनकी पत्नी र उनका छोराको पारिवारिक फोटोसहित पाकिस्तानी आर्म्ड फोर्सेसको फेसबुक पेजमा पोस्ट गरिएको छ। पत्रमा लेखिएको छ, हाई लिटल बनी, बधाई छ। तिमी छिट्टै आफ्ना पितालाई अङ्कमाल गर्न गइरहेका छौ। हामी उनलाई तिमी कहाँ उपहारको रूपमा पठाइदिँदैछौँ। यो कुराको परवाह नगरिकन कि उनी यहाँ तिमी जस्तै कैयौँ माथि बम बर्साउन आएका थिए। बनी सुन, तिमीलाई मेरो एउटा अनुरोध छ। जब उनी भावुक भएर तिमीलाई अङ्कमाल गर्नेछन्, कृपया मेरो तर्फबाट उनीसँग केही प्रश्नहरू सोधिदिनुहोस्। उनीसँग सोध्नु, ड्याड, के म जस्तै काश्मीरी बालबालिकाहरूसँग आफ्ना पिताको साथमा खुसी साथ बाँच्ने अधिकार छैन? उनीसँग सोध्नु, यदि उनीहरूले तपाईँलाई हिंस्रक भिडको बीचमा छोडिदिएको भए? उनीसँग सोध्नु, युद्ध र घृणाको मूल्य के हुन्छ? उनीसँग सोध्नु, के शक्तिशाली हुन्छ, घृणा कि माया? उनीसँग सोध्नु, जीवन र मृत्युमा के सुन्दर हुन्छ? म यी प्रश्नहरूको जवाबको प्रतीक्षामा हुनेछु। खुसी रहनु लिटल बनी। म चाहन्छु एक दिन तिमी आफ्ना पितासँग हामी कहाँ आऊ, हातमा बम र मिसाइल होइन, फुल लिएर आऊ। अनि अझै एउटा कुरा, म बाचा गर्छु कि हामी कसैलाई पनि तिम्रो मुस्कान खोस्न दिने छैनौँ र विनाशको लागि हाम्रो जमिन प्रयोग हुन दिने छैनौँ। आफ्नो पितासँग खुसी रहनु, मानवता प्रेमी। हेर्नुहोस्, पाकिस्तानी सेनाले फेसबुकमा गरेको पोस्ट जस्ताको तस्तै।